उहाँ सामान लिएको छ कि भनेर ऊ।
पहिला गुरुबालाई।
है, आज गुरु पूर्णिमा, गुरु पूर्णिमाको दिनमा मैले गुरु खोज्दै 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 मेरो गुरु चाहिँ
टन्नै के के आइटम बनायो बनायो।
के बनाइदियो?
आज आसाममा भेटियो।
के यहीँबाट?
जानु न, जानु त।
जो जति गुरुको चेलाहरू हुनुहुन्छ, सक्नुहुन्छ भने आउनुहोस् आज गुरु पूर्णिमाको दिन गुरु भेट्नलाई। सक्नुहुन्न भने जहाँ हुनुहुन्छ त्यहीँबाट धूप बत्ती चाहिँ अर्पण गरिदिनु होला।
गरेछ गरेछ, केटाले अघि बिहानै फोन गरेको थिएँ।
आज गुरु पूर्णिमाको दिन गुरुसँग ल है त गुरु, आज म त अब कति टाढादेखि आइयो, जति टाढा भए पनि हामी देवी देवता भएपछि एकै ठाउँ हुँदो रहेछ।
ल ल ल, ठुलो सौभाग्य भने ल राम्रो भयो। सही हो।
हामी त मानव चोला लिएर आएको थियौँ, तर मानव चोला पनि भित्र चाहिँ हाम्रो देवी देवता हुनुहुँदो रहेछ। देवी देवताले गर्दा आज गुरु चेलाको भेट भयो। आज गुरु पूर्णिमाको दिन, हिजो औँसीको दिनमा खोलेर आज गुरु पूर्णिमाको दिनमा गुरुले मलाई उज्यालो बनाइदिनु भएको छ। सदैव गुरुको नै म भक्त भएर बस्नेछु। गुरुले दिएको ज्ञानहरू चलाएर खेलाएर बस्नेछु। अब
बहुत राम्रो, बहुत राम्रो, राम्रो सत्य रास्ता हिँड्नुपर्छ। लटझाँक्री हो, लटझाँक्री भनेको सत्यता हिँड्छ, धर्मको रास्तामा हिँड्छ, अधर्मको रास्तामा पवित्र परमेश्वरको रास्तामा हिँड्छ। र हामीले अहिलेसम्म कसैलाई बिगारेको पनि छैन, कसैलाई बिगार्दैन पनि। धर्ममा हिँड्नुपर्छ, अधर्ममा हिँड्नुहुन्न। आफूले राम्रो गर्नुपर्छ र दुनियाँले सुनोस् कि यस्तो यस्तो राम्रो गरेको मान्छे रहेछ भनेर, र बढी चढी गर्दै जाँदाखेरि चाहिँ भोलिपल्ट आफ्नै गुरुकै नाम हुन्छ। ठिक छ नि? कुनै लोभ लालच नगरिकन सेवा निशक्त भाग भएर पाठ पूजा आफ्नो देवी देवतालाई गर्नुपर्छ है।
ठिक छ गुरु। हिजोको दिनमा मलाई बन्द गरेर राखेर,
जय हो।
हिजोको दिनमा मलाई बन्द गरेर राखेको थियो। मैले कसको शरणमा जाउँ, कसको शरणमा जाउँ, सुना झाँक्रीको शरणमा गए नि भएन, म लट्टे झाँक्रीको शरणमा आइपुगेँ। आज बना झाँक्रीको शरणमा गए नि भएन, कुलको शरणमा जाँदा नि नभएर आज लट्टे झाँक्रीको शरणमा आएर मैले बाटो पाएँ है गुरु।
ल ल, ठुलो ठुलो अत्य सौभाग्य हुनु, राम्रो काम गर्ने हो, धर्मको रास्तामा हिँड्नुपर्छ।
हस्
मान्छेलाई गरिब दुखीलाई उपचार गर्नुपर्छ। हाम्रो कामै यही हो। हामी आफ्नो लागि होइन, सबै जनताहरूको लागि भएको, राम्रो गर्ने लागि है।
हस् हस्।
ल, के हुँदैन। ल
है त आज गुरु पूर्णिमाको दिनमा गुरुलाई दर्शन गर्न पाएँ।
ल ल ल ल ल, ठुलो ठुलो त सौभाग्य, सधैँभरि बुढाबुढी मिलेर बस्छ। ल ल, हुन्छ, ल सधैँभरि बुढाबुढी मिलेर बस्छ है, सुख शान्ति।
राख्नुपर्ने
ल ल ल ल ल, बाबाले नि राम्रो होस्, ठुलो होस्, राम्रो गुरुबा भगवान् भोलेनाथले राम्रो होस् है। जय हो, जय त्यसका। ल ल त राम्रो भएर जाओ। ल हुन्छ, ल
लु जानु भाउजू।
ल म उठेँ। ल
खै केही ल्याउन सकिएन गुरु।
हजुर, हुन्छ नि। हजुर।
ल योहरू उ गर्नु।
दर्शक नमस्कार, म सुभाष गुरुङ लटझाँक्री। अहिले फिलहाल म आसाममा आफ्नै घरमै छु। अहिले निकै टाढो यस्तो बर्खाको सिजनमा चलिरहेको छ। यस्तो बर्खामा त्यहाँनिर आइरहेको पहिरो गइरहेछ, कति त्यहाँ गाडीहरू नेपालमा गाडी गइरहेको छ, बगिरहेको छ, मैले देखेको छु। मलाई एकदम नराम्रो लागिरहेछ। त्यस्तो बाटोमा अत्यन्त खतरनाक बाटोमा पनि उहाँलाई नडराइकन आफ्नो देवी देवताले आज भन्दाखेरि हिजो चाहिँ आइपुगेको हो। अनि कति दिनको बाटो नेपाल काठमाडौँबाट आएको र उहाँहरूको भाइले आफ्नो परिचय दिन्छ, लेकिन म भनेको अनुसारमा काठमाडौँबाट आएको रहेछ भाइ। र के भएको, कसो रहेछ, कहाँको रहेछ, उहाँ चाहिँ कसरी आइपुग्यो आज लटझाँक्रीमा, त म परिचय लिन्छु, उहाँसँग चाहिँ गर्छु। र एकदम तपाईँलाई स्वागत छ लटझाँक्री आसाम झाँक्री सुभाष गुरुङ यो युट्युब च्यानलमा स्वागत छ। तपाईँ कसरी आउनुभयो?
धन्यवाद हजुर।
सबसे पहिले तपाईँको नाम के हो?
मेरो नाम चाहिँ कृष्णमान लामा घलान।
हजुर।
म चाहिँ ललितपुर, काठमाडौँ ललितपुर, कोन्जसम गाउँपालिका वार्ड नम्बर 3 बाट आएको हो। अब मेरो शरीरमा देवी देवता रहेछ। अब देवी देवता हुँदाखेरि मैले गुरु खोज्दै पर्दाखेरि गुरु को हो भन्दाखेरि मेरो चाहिँ लट्टे गुरु हो भनेर देखाउनु भयो। र म चाहिँ उहाँले भन्नुभयो जस्तै अब बाढी पहिरो गाडी कति दुर्घटना भइरहेछ अहिलेको समयमा, तैपनि त्यस्तो बावजुद पनि मलाई कुनैले नछेकिकन सिधै गुरुको शरणमा आइपुगेँ म।
अनि के रहेछ त, कसले रोकेर रोकथाम रोकेको रहेछ?
रास्ता रोकेको रहेछ, गुरुले आज सबै खोलाइदिनु भयो, बाटो पुरा खुल्ला गरिदिनु भएको छ।
रातमा आज हिजो राति भयो खुल्ला,
हिजो राति खुल्ला, हिजो औँसीको, हिजोसम्म औँसी थियो, आज पूर्णे भयो, पूर्णेसम्म आइपुग्दा पुरा उज्यालो गरिदिनु भयो गुरुले मलाई।
हजुर आज अति उत्तम दिन, गुरु पूर्णिमाको दिन पनि कति भाग्यवान रहेछ हजुर, होइन?
आज गुरु पूर्णिमाको दिनमा हजुरकै कृपाले हो, हजुरकै मैले नाम लिएर खुलेको थियो म पहिला, त्यही भएर होला आज पूर्णेको दिनमा खोल्न पाएँ।
कति राम्रो हो कि उत्तम।
एकदम
अरू कति रहेछ थाहा भयो नि, कति बिगार्ने कोही दूरको हुँदैन, ठिक छ नि?
थाहा हजुर भयो गुरु, थाहा भयो।
त्यस्तै हुन्छ, आफ्नो सत्य मार्गमा जानुपर्छ।
हजुर
अब राम्रो हो। आउने दिनहरूमा म हेर्छु कि कति शक्ति पायो, अझ के के मान्छेलाई कति उपचार गर्यो, सुन्न पाऊँ मैले, राम्रो पाऊँ। गुरुले हमेसा यही सुन्न चाहन्छ कि मेरो चेलाहरूले के के काम गर्दैछ र कतिलाई भलो गर्यो, र त्यही सुन्न चाहन्छ। बाँकी बात सुन्न चाहन्न कि यसलाई बिगारिदियो त्यसलाई बिगारिदियो, त्यो चाहिँ सुन्नु नपरोस्।
हस्, ठिक हो गुरु, हजुरको
नकसो यो नानीलाई सही रास्ता लैजान्छ तपाईँले, अब
एकदम सही लाग्यो,
सत्यबाट लैजान्छ नि, सत्यबाट लैजान्छ नि।
सत्य बाटो एकदम सत्य, सही सत्य
त्यसको बाद कसैलाई दाहिनेमा कसैले रोक्यो भने तपाईँले उ गर्दैन नि, हाँ?
गर्दैन हजुर, अब सही बाटो हजुर।
अब सही बाटो लैजान्छ। अन्त मलाई खुसी लाग्यो। चल तपाईँ शान्ति भइदिनुहोस्।
हस्
त दर्शकवृन्द यस्तो कुरा छ जो सही छ, सत्यमा हिँड्छ झाँक्री भन्छ नि, गुरु ज्ञानले उसको देवी देवताले उसलाई आफै लैजान्छ। जो ठुलो ठुलो धामी झाँक्रीहरू निक्लेको हुन्छ, उसलाई कसैले रोकथाम गरेको हुन्छ, भित्र भले बाहिरबाट रोकेको हुन्छ उसलाई, लेकिन अन्तरात्माबाट रोकेको हुँदैन उसलाई, अन्तरात्माभित्र बोलिरहेको हुन्छ ऊ, मलाई यस्तो यस्तो रास्ता रोकिदिएछ, त यस्तो जग्गा जा, यस्तो झाँक्री भएकोमा जा, त्यसले मात्रै रास्ता खोल्छ, त जा, त्यसले गर्छ, त देवी देवताले यहाँ लिएर आउँछ। त्यो ठुलो ठुलो देवी देवतालाई थाहा छ कि यस्तो झाँक्री यहाँनिर नेपालकै झाँक्री, नेपालकै झाँक्री, पश्चिम प्युठानको लडे झाँक्री यस्तो यस्तो ठाउँमा जग्गामा आफ्नो शाखा सन्तानमा उत्पत्ति भएर अहिले आसाममा बसोबास गरिरहेको छ। र देवी देवताहरूले पहिला पहिला बुढोहरूले झाँक्रीहरूले भैँ झाँक्री, सुन झाँक्री, रिठे झाँक्री, लट्टे झाँक्री, भैँ झाँक्रीहरू, पाताल झाँक्री, जल झाँक्रीहरू सबै यिनीहरूले जो छ थाहा पाउँछ त ऊ आफै आएर आउँछ। त्यसै प्रकारले त्यो माध्यममा यहाँ नानीको शरीरमा पनि देवी देवताले छलकपट गरेर म लडे झाँक्री सुभाष गुरुङ हो भनेर चाहिँ उहाँले छल गरेर चाहिँ उहाँले आफ्नो देवी देवताले यहाँ तक पुऱ्यायो। नकसो सही हो?
हो हजुर, हो एकदम सही, एकदम सही हजुर।
भित्र बोल्थ्यो कि बोल्थेन?
भित्र बोल्थ्यो, भित्र बोल्थ्यो, बाहिर नै बोल्थ्यो, म यो सुभाष गुरुङ हो भन्ने भन्थे।
भित्र बोल्थ्यो नि, म यो झाँक्री हो भन्थ्यो। त्यस कारणले किनभने उहाँको देवी देवताले यहाँ तक पुऱ्यायो, ठिक छ नि? त सत्य चिन्नुपर्छ मान्छे, कुन चाहिँ झाँक्री हो यो हो राम्रो हो, कुन चाहिँ झाँक्री नराम्रो हो चिन्नुपर्छ।
ठिक छ,
सत्य त कुन चाहिँ हो? झाँक्री सबै राम्रो हो, लेकिन खेल्ने बाटो कुन चाहिँ सत्य बाटोमा जानेछ त्यो झाँक्री देवी देवताले आफै चिन्छ। त्यस कारणले भन्छु जो राम्रो छ त्यसकोमा जो छ हमेसा देवी देवताहरू आएर बास गर्छ। र लोभ लालच जति भयो त यसलाई नानीलाई पनि भनिरहेको छु, बाबुलाई, मेरो नानी सानो चेला भयो, लोभ त झाँक्री उत्पन्न भइस्, लेकिन कसै भी मनुष्यलाई गरिब दुःखीलाई चाहिँ नसताउनु, कसैले थानमानमा जो उसले सम्मान दिन्छ ले, लेकिन कहिले पनि अद्द म यति पैसा चाहिन्छ यति डिमान्ड they, आफ्नो विद्यालाई बिक्री नगर्नु भनेको छु मैले। र आगेबाट हेर्छु, त्यसको बादमा फेरि कहाँ कहाँ के छ फेरि नानीलाई हेरेर जान्छु। दाहिनेमा रोक्यो भने फेरि त्यसको बादमा फेरि पनि हामी आगे आएर उसको रास्ता खोलिदिन्छु। त्यसलाई भन्छु गुरु, जसले आफ्नो चेलाहरूलाई दाहिनेमा कसैले रोक्छ त्यसलाई दाहिने बायाँलाई साइड गराउँदै जान्छ र सही रास्ता मार्गदर्शन दिन्छ, त्यसलाई भन्छ गुरु। र मनुष्य गुरु त्यसलाई भन्छ जो दाहिने बायाँलाई निकालिदिन्छ। यो होइन कि मेरो चेला अझम शक्तिशाली निक्ल्यो अझम त्यसलाई गएर आफै गुरुले भने सीमा त्योभन्दा मूर्ख कोही पनि होइन। अरे गुरुलाई त गर्व हुनुपर्छ, मेरो यति शक्तिशाली चेला निक्ल्यो भनेर अझै गर्व हुनुपर्छ। त्यसलाई त आफ्नो गुरुलाई त वाह कति राम्रो मेरो ठुलो चेला निक्ल्यो, वाह मेरो नाम रोशन गर्छ यसले, त्यो पो भन्छ त गुरु। यो होइन कि गुरुले मभन्दा ठुलो निक्ल्यो त्यसलाई वन्दन गर्ने, त्योभन्दा ठुलो मूर्ख गुरु कोही पनि हुन्न। त्यस कारणले भन्छ गुरु त्यस्तो हुनु जो चाहिँ आफू तल बस्नु अरे, लेकिन नानीहरूलाई आफ्नो चेलाहरूलाई लु खेल खेल्दै खेल्दै जा, जहाँ तँलाई रोग हुन्छ नि म आउँछु तँलाई रक्षा गर्नु, खेल भन्नु पर्छ, त्यसलाई भन्छ गुरु। ल फेरि भेटौँला, यति भनिकन आफ्नो यहीँ बोली वचनहरू यहीँ शब्द विराम दिनेछु। नमस्कार, जय भोलेनाथ, जय त्रिकालदर्शी।